सबैलाई नमस्कार छ। म ज्ञानेन्द्र शाही छौँ। यी भ्रष्ट नेताहरूलाई पदबाट कसरी पतन गर्ने हामी त्यो काम गर्छौँ। चाहे त्यो कुनै पनि बात बोकेको किन नहोस्, भ्रष्टको आचरण जहिले पनि भ्रष्ट हुन्छ। चाहे त्यो कङ्ग्रेसमा होस्, चाहे त्यो नेकपामा होस्, चाहे त्यो कुनै पुराना वादीहरूमा होस्, या पुराना वादीहरू शासकहरू प्राय भ्रष्टाचारी भएको ठहर छ। पञ्चायतकालदेखि अहिलेसम्मका भ्रष्टाचारीहरूलाई कानुनी कटघरामा उभ्याउनुपर्छ। चाहे ती तपाईँको राजावादी हुन्, चाहे ती गणतन्त्रवादी हुन्, चाहे ती अन्य कुनै वादी हुन्। हामीलाई नेपालको कुरा गर्नु छ, कुनै वादको पछाडि दौडिनु छैन। हामीलाई हरेक मान्छेले आआफ्नो तपाईँको वाद बोक्न सक्छ, हरेक मान्छेले आआफ्नो कुरा गर्न सक्छ। कुनै पनि नागरिकलाई स्वतन्त्र छ कुनै पनि वादसँग जोडिनलाई। कुनै पनि मान्छेले कुनै वाद बोक्न आफ्नो अधिकारको कुरा छ, तर त्यो वादले यो मुलुकको हित गर्छ या गर्दैन त्यो कुरा सबभन्दा ठुलो कुरा छ। हामी त्यो कुरा गर्नेछौँ। हामी अर्को कुरा के छ भने मेन मुद्दा भनेको अहिले हाम्रो भ्रष्टाचार, रोजगारी र स्वास्थ्य र शिक्षा हो। हामीलाई चाहिएको, नेपालमा चाहिएको स्वास्थ्य, शिक्षा र रोजगारी, मेन कुरा तीनवटा कुरा चाहिएको। यो काम कसरी गर्ने? हामीले सिस्टमलाई परिवर्तन गरेर गर्नुपर्छ भने सिस्टम परिवर्तन गर्नुपर्छ। र यदि हामीलाई यो काम अहिलेका दल र नेताहरूबाट हुँदैन भने यिनीहरूलाई उखालेर फाल्नुपर्छ। यदि यो काम यहाँभन्दा अगाडिका कुनै पञ्चायतकालदेखि आजका सम्मको राजाको झन्डा बोकेका मान्छेहरू पनि यदि छन्, तिनीहरूले यो काम गलत गरेका छन् भने उनीहरूलाई पनि जरैबाट उखालेर फाल्नुपर्छ र मुलुक बनाउनुपर्छ। कुनै वादसँग हाम्रो नाता छैन, हाम्रो एउटा मात्र नाता छ नेपाल वादसँग। हामी नेपाली बनौँ पहिला। धेरै चुनौती आयो यो 6-7 महिनामा। कसैले मार्न खोजेनन् कि, कसैले काट्न खोजेनन् कि, हुँदा हुँदा आफूसँगै हिँडेका साथीहरूले पनि कारवाही गरे भनेर मेरो साथ छोडेका छन्। तपाईँलाई थाहा छ यतिखेर मुद्दा छन्, मामिला छन्, ठाउँ ठाउँमा प्रतिबन्ध लगाइएको अवस्थामा सँगै हिँडेका साथीहरूले साथ छोडेका छन्। जब कुनै पनि मान्छेको व्यक्तिगत स्वार्थ हुन्छ, व्यक्तिगत स्वार्थ पुगेन भने त्यो मान्छेले साथ छोडेर हिँड्छ। यसमा मेरो केही पनि भन्नु छैन। हामी व्यक्तिगत स्वार्थका लागि आएका होइनौँ। यो देश अब बनाउनु छ, अब बनाउने बेला आएको छ। हामीले रोजगारी सिर्जना गर्नु छ, स्वास्थ्य शिक्षाका कुरा गर्नु छ र यो स्वास्थ्य र शिक्षा र रोजगारी यी तीनवटा कुरा मुख्य मुद्दा बनाउनु छ। यी तीनवटा कुरा यदि लागू गर्न सकियो भने सायद मलाई लाग्छ कोही पनि नेपाली विदेश जाँदैन। प्रत्येक नेपाली यही देशमा बसेर सुख साथका साथ आफ्नो जीवन र जिन्दगी काट्न सकिन्छ। मेरो मुलुक यदि बालुवाको मुलुक भइदिएको भए पनि म ठान्थेँ कि मेरा साथीहरू विदेश जान्छन्। मेरो मुलुक बालुवाको होइन। यो मुलुक विश्वकै जलस्रोतदेखि लिएर हरेक कुराको धनी मुलुक हो। तर पनि आज हामी यो मुलुकमा बाध्य भएर तपाईँको विदेश जान परेको छ। यसको अन्त्य गर्नु छ। यो अन्त्यका लागि खोक्रा नारा बोकेर हुँदैन। यसका लागि सिस्टमभित्रै बसेर काम गर्नुपर्छ। सिस्टमभित्रका हरेक कुरालाई अगाडि बढाउनुपर्छ र देशको माया गर्नुपर्छ, राष्ट्रलाई प्रेम गर्नुपर्छ, यो माटोको माया गर्नुपर्छ। बल्ल मुलुक परिवर्तन हुन्छ। मुलुक परिवर्तन गर्नलाई काहीँ एउटा आएर काहीँ खोकेर काम हुँदैन। त्यसका लागि मैदानमा उत्रिनुपर्छ, छाती खोलेर छाती पिटेर तपाईँको काम गर्नुपर्छ। कति दिन भोक्कै हिँड्नुपर्छ, कति दिन डराउँदै हिँड्नुपर्छ, कति दिन यी मुलुक बिगार्नेहरूसँग लड्दै हिँड्नुपर्छ, तर छाती खोलेर लड्नुपर्छ। तर मुलुक बनाउनलाई एसीभित्र बसेर, गाडी एसीभित्र बसेर चुइक्क बोलेर मुलुक परिवर्तन हुँदैन। मुलुक परिवर्तन गर्नलाई सङ्घर्ष नै गर्नुपर्छ। मुलुक परिवर्तन गर्नलाई घरभित्र बसेर एउटा तपाईँको घरभित्र बसेर मोबाइलमा बोलेर हुँदैन। आज मुलुक सबैको हो। तपाईँ सम्पूर्णलाई म आग्रह गर्छु, हामीहरूलाई आर्थिक सहायता पर्यो यदि भने तपाईँ यो मुलुकमा आएर श्रमदान गर्न सक्नुहुन्न भने तपाईँले आर्थिक सहायता गर्नुपर्छ। यो मुलुक तपाईँहरूको पनि हो। यो मुलुक सम्पूर्ण नागरिकको, सबै मिलेर बनाऊ बनाऊ जी हजुर भन्दै पछाडि खुट्टाको पानी खाने नेपाली चाहिएको छैन। अब गलतलाई गलत, सहीलाई सही भनेर कोक्रे ढाक लगाउने नेपाली चाहिएको छ। यो नेपालको परिकल्पना गर्छौँ हामी, यो समाजको परिकल्पना गर्छौँ हामी। या कसैको जुठो खाने मान्छे चाहिएको छैन। तपाईँ कोही मान्छे सडकमा आउन सक्नुहुन्न, गाउँ गाउँमा जान सक्नुहुन्न भने तपाईँले नैतिक सहयोग गर्नुहोस्। कसैले आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने आर्थिक सहयोग गर्नुहोस्, तर यो मुलुकका लागि काम गरौँ, एक एक भएर काम गरौँ, पाइ पाइ भएर काम गरौँ।
हामी देशैभरि महाअभियान सुरु गरौँ र राष्ट्र बनाऊँ। तपाईँ सबैलाई धन्यवाद। म बिदामा। हस्, धन्यवाद। कमेन्ट गर्नुहोला। हस्, धन्यवाद।